दिल्लीमा मेकअप क्षेत्रमा पनि अलिअलि काम गरेको, टेक्निसियन कामहरू गरेको भएर चाहिँ यो मेकअप क्षेत्रमा चाहिँ खास गरी म छिरेको। छोरा मान्छेले यसरी पार्लर पनि गर्छन् र भनेर हाम्रो आमाहरूले भन्नुहुन्थ्यो। मलाई आफूलाई लाज लाग्यो, गाह्रो त हुन्थ्यो, तर आफूलाई नाम पनि कमाउनु थियो, अगाडि पनि बढ्नु थियो। त्यत्रो कोर्स पनि गरेर आएको थिएँ।
लाइक उनीहरूलाई चाहिँ चित्तै नबुझे जस्तो हुन्छ नि मेकअप गरेको।
100मा एकजना दुईजना त हुन्छ। जो मेकअप भनेको यस्तो चिज हो, प्रोडक्टमा भर पर्छ। कसैको स्किनमा एकदमै राम्रो मेकअप खुल्छ त्यही प्रोडक्टबाट, कसैको स्किनमा चाहिँ त्यही प्रोडक्ट पनि मेकअप चाहिँ खोल्दैन। मेकअप गर्ने तरिका फरक हुँदैन, फाउन्डेसन फरक हुनसक्छ, फाउन्डेसनको कलरहरू फरक हुनसक्छ, तर गर्ने टेक्निकल कुराहरू चाहिँ मैले गर्दाखेरि चाहिँ सेमै हुन्छ, फरक हुँदैन।
अनि हाम्रो सोसाइटीमा कस्तो छ भने केटीले चाहिँ मेकअप गर्ने, केटाले मेकअप गर्यो भने त ए कस्तो अर्कै टाइपले हेर्छन् नि त।
केटा मान्छेलाई अब लिपस्टिक लाउने कुरो हुँदैन, अर्कै छ यो दुनियाँ चाहिँ, अर्को छ यो मेकअप क्षेत्र भनेको। काम कहिले पनि कमी हुन्न, मेकअप चाहिँ राम्रै हुन्छ।
के लाग्छ, सोसल मिडियाले चाहिँ मेकअपलाई इन्फ्लुएन्स गरिरहेको छ त?
The iShow, supported by IT partner, LifeTech, choose life, change life. Driving partner, Ability Driving Center. Dressing partner, Lily Willy.
Hello everyone, welcome to the iShow powered by Cosmic Media. Today we have a very special guest and the owner of Raj Beauty and Academy, Mr. Tekraj Pandey. In this episode, we will know about his life, experiences, challenges, journey and some in the field of makeup. Hello sir.
Hello, नमस्ते।
Namaste, how are you?
एकदम गुड, भेरी गुड।
अनि हजुरले चाहिँ आफ्नो लाइफ चाहिँ कसरी सुरु गर्नुभयो, कहाँ हुर्किनुभयो, कहाँ ग्रो अप हुनुभयो, अनि कसरी चाहिँ यहाँसम्म आइपुग्नुभयो?
नमस्कार फेरि पनि सम्पूर्णमा। यो टेलिभिजन हेरेर बस्नुभएको मेरो प्यारो दर्शकहरूलाई फेरि पनि मेरो चाहिँ एउटा डिफ्रेन्ट टाइपको छ। म चाहिँ खास गरी अर्घाँचीमा जन्मेको, पुर्खौली हाम्रो चाहिँ गुल्मीबाट अर्घाँची जानुभएको, तर म चाहिँ जन्मेको चाहिँ अर्घाँचीमा। सानैदेखि बाल्यकालदेखि नै म चाहिँ खास गरी आर्ट क्षेत्रमा चाहिँ अलिकति अगाडि थिएँ। आर्ट क्षेत्रमा काम गरिन्थ्यो स्कुल पढ्दाखेरि, होइन, विभिन्न आर्टहरू बनाउने, होइन। हाम्रो त्यो सानोमा चाहिँ हामीले काली माटी भन्ने थियो, त्यो काली माटीको चाहिँ हामी चित्रहरू पनि बनाउँथ्यौँ। त्यतिखेर म एकचोटि फर्स्ट पनि भएको थिएँ म। त्यसपछि पढ्दा पढ्दै बुवा पनि बित्नुभयो। अनि त्यसपछि इन्डियातिर लाग्यो। इन्डिया धेरै वर्ष बस्यो। धेरै वर्ष बस्दा बस्दै एउटा मार्केटिङ काम गर्दा गर्दै एउटा मेकअप क्षेत्रमा म चाहिँ छिरेको थिएँ खास गरी। मेकअप क्षेत्रमा म 3 वर्ष जति काम गरेँ। काम गर्दा फेरि कतार गयो। कतारमा लगभग 2 वर्ष राउन्ड काम गर्ने बिचमा एउटा फिल्म क्षेत्रको मन परेपछि फिल्मको हाम्रो यहाँको सिनियर आर्टिस्टहरू जानुभएको थियो। त्यो मौकामा चाहिँ आफू पनि केही गर्न सकिन्छ कि, नेपालमा गएर केही नाम कमाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ खास गरी म पहिला दिल्लीमा मेकअप क्षेत्रमा पनि अलिअलि काम गरेको, टेक्निसियन कामहरू गरेको भएर चाहिँ यो मेकअप क्षेत्रमा चाहिँ खास गरी म छिरेको। र 2012 देखि चाहिँ म फेरि 12मा नेपाल आएँ। अनि इन्डिया गएर जुन कम्पनीमा मैले चाहिँ त्यो टेक्निसियन लाइनको कुराहरू गरेका थिएँ, कामहरू गरेका थिएँ मार्केटिङकोमा, त्यहाँ चाहिँ फेरि मेकअप सिक्न गएर अनि म मेकअप सिकेर 2012मा कार्तिक महिनामा म चाहिँ काठमाडौँ छिरेँ फेरि। र केही वर्ष, 1-1.5 वर्ष जति म फ्रिलान्सर्स काम पनि गरेँ। काम गर्ने सिलसिलामा धेरै दुःख कष्टहरूलाई पार गर्दै आएँ। फेरि गर्दा गर्दै फेरि अर्घाँची पुगेँ। फेरि त्यो गाउँमा म एउटा पार्लर खोलेँ, राज ब्युटी पार्लर भनेर। त्यहाँ काम गर्दाखेरि अब छोरा मान्छेले यसरी पार्लर पनि गर्छन् र भनेर हाम्रो आमाहरूले भन्नुहुन्थ्यो। मलाई आफूलाई लाज लाग्यो, फेरि म काठमाडौँतिर छिरेँ, होइन। त्यसरी चाहिँ कामहरू सुरु भयो। धेरै राम्रो भइरहेको छ अहिलेसम्म।
सुरुमा चाहिँ हजुरले राज ब्युटी एकाडेमी खोल्दा चाहिँ कस्तो फिल भइरहेको थियो? तपाईँले भर्खर भन्नुभयो केटाहरूलाई चाहिँ गाह्रै छ नि त मेकअपमा भनिसकेपछि प्रायःले केटी नै सोध्छन् कि, अनि केटा रहेछ भनेपछि अलि मान्छेको सोच नै अलिक फरक नै हुन जान्छ कि, त्यसलाई चाहिँ कसरी हेर्नुभयो, कसरी लिनुभयो?
पार्लर खोल्दाखेरि मलाई जो भन्नुभएको थियो, त्यसलाई चाहिँ म पोजिटिभली लिएँ होइन, किनभने त्यतिखेर त्यो अवस्थै त्यस्तै थियो होइन। मेकअप भनेर त त्यति थाहा थिएन भनेपछि त भन्ने कुरा पनि हुन्थ्यो, त्यसलाई म पोजिटिभै लिएँ। फेरि म काठमाडौँ आएपछि म दिल्ली बजारमा केही 6 महिना जति म फ्रिलान्सेस काम पनि गरेँ। त्यसपछिबाट फर्स्टमा मैले राज मेकअप स्टुडियो भनेर खोलेँ। अहिले हामीसँग दुईवटा कम्पनी छ, राज ब्युटी एकाडेमी र राज मेकअप स्टुडियो। पहिला राज मेकअप स्टुडियो खोलेँ दिल्ली बजार बाटोले घरनिर। त्यहाँ चाहिँ खोलेपछि भूकम्प भयो, नाकाबन्दी भयो, त्यो विभिन्न कुराहरू पार गरेर आएँ। र पहिला जसै हजुरले सोधे जस्तै मेकअपमा छोरा मान्छे होइन, गाह्रो त हुन्थ्यो, तर आफूलाई नाम पनि कमाउनु थियो, अगाडि पनि बढ्नु थियो, त्यत्रो कोर्स पनि गरेर आएको थिएँ। र काठमाडौँमा आउँदा चाहिँ केही कुराहरू पोजिटिभ पनि पाएँ मैले, र फेरि अगाडि बढ्नलाई मन लाग्यो। र भन्न त अब भन्थे छोरा मान्छेले पनि मेकअप गर्छन् र भन्ने भन्थे। अनि विभिन्न जस्तै हामीले चाहिँ क्लाइन्टहरूलाई ह्यान्डल गर्दा पनि मेकअप गर्ने कि हजुरले हो कि या अरू पनि हुनुहुन्छ भनेर सोध्नुहुन्थ्यो। अनि मैले भने म चाहिँ स्पेसल मेकअप हो, अब जस्तै ड्रेसिङ गर्नु पऱ्यो, कपाल बनाउनु पऱ्यो भने चाहिँ हाम्रो म्यामहरूले गर्नुहुन्छ भने मैले। त्यसरी गर्दै गर्दै आएको छु। अहिले पनि अब केही व्यक्तिहरू चाहिँ सोध्नुहुन्छ होइन, जो थाहा हुँदैन होइन, त्यस्तै हुनाले म चाहिँ पोजिटिभली कुरा गर्छु।
तर हो, अहिले चाहिँ धेरै पोजिटिभ भइसक्यो नि त सोसाइटीहरू काठमाडौँ चाहिँ।
त्यो हुनाले त्यस्तो गाह्रो चाहिँ छैन, धेरै गाह्रो त्यस्तो गाह्रो छैन जे होस् होइन। अहिले काम गरिरहेछौँ होइन, अब अहिले अब आउने दिनमा अझै त्यो चाहिँ कुराहरू हट्दै जान्छ भन्ने चाहिँ मैले फिल पनि गरिरहेको छु।
हो, अहिले त सब फिल्डमा सबैजना गयो नि त, मेकअप फिल्ड भनेर केटीलाई मात्रै हेर्ने ऊ पनि छैन नि त।
तर इन्टरनेसनली चाहिँ खास गरी बेस्टमा हेर्नु भने जेन्ट्सै मेकअप आर्टिस्टहरू अगाडि छ होइन।
हो।
मैले सिकेको टिचरहरू पनि विदेशी टिचरहरूसँग मैले सिकेको दिल्लीमा र इन्डियामा पनि म्याक्सिमममा प्रोफेसनली जाने भने जेन्ट्सहरू मेकअप आर्टिस्ट अझै अगाडि छ। नेपालमा पनि फिल्म क्षेत्रमा त काम गरिराख्नु भएको छ होइन, तर ट्रेनिङ हिसाबमा केही हुनुहुन्छ, अरू मैले नाम सुनेका व्यक्तिहरू हुनुहुन्छ, तर चाहिँ त्यस्तो अहिले जेन्ट्स र लेडिजमा त्यस्तो केही पनि फरक छैन, बुझाइमा फरक हो। तर अझै आउने दिनमा चाहिँ यो पनि हट्छ जस्तो लाग्छ मलाई, फिल लाग्छ।
अनि आजकल चाहिँ कस्टमरले चाहिँ जस्तो लेडिज नै खोजिरहेको हुन्छ नि त, अब जेन्ट्स देख्दा त उनीहरूलाई अलिक सक जस्तो होला नि त, यसलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँले?
म भन्छु उहाँहरूलाई, यदि तपाईँलाई होइन प्रोफेसनल हिसाबले या मेरै उसले मैले अब मेकअप मात्रै गर्ने हो मैले होइन, अब छ ठिक छ म गरिदिन्छु, अदरवाइज हामीसँग चाहिँ लेडिसको पनि एभाइलेबल हुन्छ, तपाईँलाई त्यस्तो केही पनि प्रब्लम हुँदैन भनिदिन्छु मैले। मिलाएर कुरो गर्ने हो होइन, उहाँलाई उ गर्ने हो।
हो।
मेकअपमा चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ होइन हजुरले नगर्नु उहाँले गर्नु भन्ने त्यस्तो केही पनि छैन, म मेकअप गरिदिन्छु अनि हाम्रो म्यामहरूले चाहिँ हेयर स्टाइल ड्रेसिङ पनि गरिदिनुहुन्छ, होम सर्भिस पनि हामी गरेको हुन्छ, त्यस्तो केही पनि प्रब्लम हुँदैन।
हजुर। तपाईँले फिल्म लाइनतिर नि गर्नुभएको छ, सिरियलहरूतिर नि मेकअप गर्नुभएको छ, अनि आफ्नो पर्सनल पनि छ तपाईँको मेकअप स्टुडियो होइन? सजिलो चाहिँ कुनमा रहेछ, फिल्डमै गएर मेकअप गर्न कि रुमभित्रै बसेर?
मेकअप गर्नु त खास गरी गाह्रो भनेको त आउट नै हो होइन। अब फिल्ममा त म त्यति चाहिँ हिँडेको छैन, म्युजिक भिडियो चाहिँ म्याक्सिमम् गरेँ मैले। म्युजिक भिडियोमा चाहिँ गाह्रै गाह्रै हुन्छ, अब यदि आफ्टर नाइटहरू पऱ्यो त्यस्तो पऱ्यो भने चाहिँ गाह्रो हो, डेमा चाहिँ त्यस्तो गाह्रो हुँदैन। मसँग एकजना स्टाफ पनि जानुहुन्छ, सो म चाहिँ मेकअप गर्नु पऱ्यो भने म मेकअप पनि गरिदिन्छु, अदरवाइज उहाँलाई चाहिँ म गाइड गर्छु, उहाँले मेकअप गरिदिनुहुन्छ, बिच बिचमा टचअप पनि गर्नुपर्ने हुन्छ। त्यो हुनाले अब म्युजिक भिडियोमा चाहिँ त्यस्तो गाह्रो हुँदैन। सिरियलहरूमा पनि मैले धेरै सिरियलमा काम गरिसकेँ। अब सिरियलहरूमा पनि खटिनु चाहिँ पर्छ, हामी त्यहीँ बस्नुपर्ने हुन्छ, त्यो हुनाले त्यो गाह्रो त हुन्छ। त्यो गाह्रोलाई चाहिँ अब सजिलो बनाउने हो आफूले होइन, त्यो हुनाले अब ठिकै छ, त्यस्तो चाहिँ ऊ छैन। सुटिङ मुभीहरूमा भयो भने चाहिँ अलिक गाह्रो हुन्छ होला, म काम त गरेको छैन तर अरूले भनेको सुनेको हिसाबमा चाहिँ अलिक गाह्रो हुन्छ। तर अब अफिसमा भयो भने हाम्रो चाहिँ अब बिहाको सिजनमा हो, बिहान हामी 2 बजे उठेर पनि काम गऱ्यो सिजनको बेलामा, त्यस्तो गाह्रो चाहिँ हुँदैन, किन सबै कुराहरू मिल्या हुन्छ, लाइटहरू हुन्छ होइन, हामी सामानहरू यदि सर्ट भयो भने पनि प्रब्लम हुँदैन, आउटमा गयो भने यदि सामान सर्ट भयो केही भयो केही भुल्यो भने पनि गाह्रो हुने कुराहरू हुन्छ, त्यो हुनाले सजिलो चाहिँ स्टुडियोमै हुन्छ।
अनि कुनै अब तपाईँले मेकअप गर्दा गर्दै कुनै कस्टमर यस्तो भेट्नु भएको छ, लाइक उनीहरूलाई चाहिँ चित्तै नबुझे जस्तो हुन्छ नि मेकअप गरेको, अनि अब भन्न मात्र नसके आफूलाई त फिल हुन्छ नि त, त्यस्तो चाहिँ कोही भेट्नु भएको छ?
100मा एकजना दुईजना त हुन्छ, भेट्नुहुन्छ भने, तर अब मैले उहाँलाई बुझाएर कुरो गर्छु। यस्तो हुन्छ, मेकअप भनेको के हो भने एउटा आर्ट हो, होइन? जो मेकअप भनेको यस्तो चिज हो, प्रोडक्टमा भर पर्छ र जो प्रोडक्टहरू छ नेपालमा आएको प्रोडक्टहरू सायद हुनसक्छ नेपालको वातावरणको हिसाबले त्यो प्रोडक्टहरू नआएको पनि हुनसक्छ। सबैको स्किन चाहिँ सेम हुँदैन, होइन? कसैको स्किनमा एकदमै राम्रो मेकअप खुल्छ त्यही प्रोडक्टबाट, कसैको स्किनमा चाहिँ त्यही प्रोडक्ट पनि मेकअप चाहिँ खोल्दैन। स्किन अनुसार पनि भर पर्न जान्छ र स्किन सेन्सिटिभहरू हुन्छ, स्किनमा धेरै कोहीको प्रब्लम भइरहेको हुन्छ, होइन? छालाको प्रब्लमहरू हुन्छ, त्यस्तो स्किनमा चाहिँ मेकअप कहिले काहीँ बस्दैन, होइन? मेकअप सेटअप हुँदैन, त्यसले चाहिँ अलिकति नराम्रो हुने हो, होइन? मेकअप गर्ने तरिका त सेम हुन्छ, होइन?
हो।
मेकअप गर्ने तरिका फरक हुँदैन, फाउन्डेसन फरक हुनसक्छ, फाउन्डेसनको कलरहरू फरक हुनसक्छ, तर गर्ने टेक्निकल कुराहरू चाहिँ मैले गर्दाखेरि चाहिँ सेमै हुन्छ, फरक हुँदैन।
हो।
त्यो लिक्विड फाउन्डेसन, क्रिम फाउन्डेसन, जस्तै हामीसँग अरू विभिन्न HD फाउन्डेसनहरू छ, अप्लाई गर्ने तरिका फरक होला, तर चाहिँ हामीले मेकअप गर्ने तरिकाहरू चाहिँ खासै फरक पर्दैन, सेमै हुन्छ। स्किनले चाहिँ प्रब्लम हो, मेन चाहिँ स्किन प्रब्लम होइन। यहाँको स्किनको हिसाबले चाहिँ सायद मलाई लाग्छ अझै त्यो खालको फाउन्डेसनहरू रेडी भएको छैन, आउनुवाला दिनमा होला, होइन? त्यसको पनि हामी चाहिँ आवाजहरू या हामी त्यो समन्वय ठाउँसम्म हामी गएर यदि गर्न सक्यो, कुरा गर्न सक्यो भने त्यो खालको फाउन्डेसन आयो भने चाहिँ अझ बेस्ट होला चाहिँ मैले सोचिरहेको छु।
हो। अनि हाम्रो सोसाइटीमा कस्तो छ भने केटीले चाहिँ मेकअप गर्ने, केटाले मेकअप गर्यो भने त ए कस्तो अर्कै टाइपले हेर्छन् नि त, भन्नाले मेकअप लगायो भने, गऱ्यो भने होइन, लगायो भने चाहिँ कस्तो अर्कै टाइपले हेर्छ नि त। तर फिल्म लाइनमा चाहिँ केटाहरूले पनि मेकअप गरेर हुन्छन् कि, उनीहरूले नदेखाउलान् होइन, तर त्यहाँ गरेर हुन्छन्। अनि यो डिफ्रेन्स चाहिँ किन आउँछ जस्तो लाग्छ तपाईँलाई?
अब मेन चाहिँ चाहिने भनेको महिलाको लागि चाहिँ एउटा उहाँहरूले लिएरै आउनुभएको, पहिला त थिएन मेकअप, होइन?
हो।
अलिअलि रोजहरू लाउने केही थियो, होइन? त्यो जमानामा, होइन? म मेकअप सिकेर आउँदा पनि उस्तै परे त्यस्तो खालको मेकअपहरू अझै थिएन, एकदमै सिम्पलै थियो। अन्त अहिले पनि सिम्पलै खोज्छन्। तर अहिले चाहिँ के ट्रेन्ड आइसकेको छ भने अन्त मेकअप पहिला पनि नभएको होइन, यहाँ नेपालमा मात्र अलिक कम भएको हो।
अहिले त पेन्ट गर्ने पनि आयो नि त।
इन्टरनेसनली चाहिँ मेकअपहरू चाहिँ सुटिङहरूमा होस्, सिरियलहरूमा होस्, होइन, कुनै पनि क्षेत्रमा होस्, मेकअप चाहिँ टचअप पक्कै पनि हुन्थ्यो केटाहरूलाई, है। नेपालमा पनि थियो होला पहिला, तर कसरी युज गर्थ्यो भन्ने कुरो मात्र फरक हो। अहिले त उस्तै पऱ्यो बिहामा पनि मेकअप गर्छन्, होइन?
त्यो जता पनि गर्छन् त्यही पनि मान्छेहरूको हेर्ने नजरै फरक हुन्छ कि केटाले गर्यो भने।
मेकअप पनि एकदम सिम्पल गरिदियो भने चाहिँ राम्रो देखिन्छ उनीहरूलाई, अलि हेभी गऱ्यो भने चाहिँ राम्रो देखिन्न, किन फेरि लुक्स is changing भन्छ नि त, लुक्स चेन्ज भयो भने फेरि हेराइमा पनि फरक फरक जान्छ।
हो।
त्यो हुनाले नेचुरली एकदम स्किन कलरको फाउन्डेसनहरू युज गऱ्यो भने केटा मान्छेलाई अब लिपस्टिक लाउने कुरो हुँदैन, हल्का अब साइनिङमा ओठ कलरको केही कुराहरू हामी लिप गार्डहरू केही लाउन सकिन्छ, लिप कलरहरू, ब्लसरहरू त्यस्तो लाउने कुरा हुँदैन।
हो।
यदि रिङ्कलहरू केही छ भने हामी चाहिँ त्यसलाई कसरी कभर गर्ने त्यो चाहिँ गरेर हामीले मेकअप गरिदिन्छौँ। तर अहिले चाहिँ
इभन सनस्क्रिन पनि लगाउँदैनन् नि त आजकलको प्रायः केटाहरू, सनस्क्रिन त नेसेसरी नै हो नि त, त्यो पनि लगाउँदैनन् नि त, किनकि यो त केटीले लगाउने कुरा हो, हामीले लगाउँदैन भन्ने छ कि अहिले पनि छ कि।
सनस्क्रिन हो छ अब, तर अलि ट्रेन्ड आइसक्यो। अब चाहिँ हामीले पनि ह्यान्डसम राम्रो हुनुपर्ने रहेछ भने चाहिँ अब त्यस्तो खालको आइरहेछ, होइन?
अब त्यो इन्फ्लुएन्स त भइरहेछ।
हामीले फेरि बुझ्नु पनि पर्यो। अहिले त्यसै सहरीको हिसाबले जाने, सहरमा जो बस्छ नि त्यस्तो खालको आइसकेको छ। अब सहरमा बस्ने मान्छेहरूलाई धुलोमा हिँड्दा, होइन, अब क्लिन्जिङ गर्नुपर्छ, उस्तो गरेर फेसियल गर्नुपर्छ। बिहाको सिजनमा पनि हामीले फेसियल गराउँछौँ, बेहुला बेहुलीलाई चाहिँ हामी फेसियल गराउँछौँ, होइन? जस्तै कोही मेरोमा कोही गेस्टहरू आउनुभयो भने म त भन्छु केटाहरूलाई, जो जेन्ट्सहरू आउनुहुन्छ या कोही पनि आउनुहुन्छ उहाँलाई चाहिँ भन्छु म कि क्लिन्जिङ गर्नुहोस्, स्किनलाई राम्रो बनाउनुहोस्। सिर्फ राम्रो हुनुको लागि मात्र होइन, स्किन केयरिङको लागि पनि हामी चाहिँ गर्नुपर्छ भन्ने कुराहरू म चाहिँ जेन्ट्सलाई पनि भनिराखेको हुन्छु, लेडिजलाई पनि म अब एज अनुसारले उहाँलाई विभिन्न तरिकाले कुन किट युज गर्ने हो, स्किन टाइटको गर्ने हो कि ग्लोको गर्ने हो कि, होइन, अब रिङ्कल परिरहेको छ त्यही हिसाबले त्यो चाहिँ म भनिराखेको हुन्छु।
हजुर।
बिचबिचमा कोही गेस्टहरू आउनुभयो भने ल है फेसियल गरेर जानुहोस्, क्लिन्जिङ गरेर जानुहोस् चाहिँ म भन्छु, किनकि फेसियल क्लिन्जिङले चाहिँ स्किन बिगार्ने चाहिँ होइन, पक्कै पनि राम्रै बनाउँछ। युज गर्ने तरिका त्यसमा मात्रै भर पर्छ। त्यही हुनाले अहिले चाहिँ अब जेन्ट्स मेकअप क्लास चाहिँ स्पेसलिस्ट मेकअप क्लास हो।
हजुरको क्लास पनि हुन्छ होइन, मेकअप क्लास? त्यो चाहिँ के के सिकाउनुहुन्छ?
मेन चाहिँ makeup artist course, full makeup artist कोर्सहरू हुन्छ।
र अहिले चाहिँ हामीसँग नेल आर्टिस्ट कोर्स पनि छ, फुल ब्युटिसियन कोर्स भयो, एडभान्स लेभल त अब सबै तरिकाको कोर्सहरू चाहिँ एडभान्स लेभल सुरु हुन्छ। मेकअपमा चाहिँ बेसिकदेखि एडभान्स भयो, नेलमा पनि बेसिकदेखि एडभान्स डिप्लोमा, मेकअपमा पनि सेम र ब्युटिसियन कोर्समा पनि सेम हो। सबै कोर्सहरू चाहिँ अहिले हामीले एभाइलेबल छ। र सर्भिसमा पनि लगभग ब्युटी सर्भिस चाहिँ हामीले सबै ब्युटी सर्भिसहरू गर्छौँ।
त्यस एक हिसाबले चाहिँ सबै कुरा गर्नुभएको छ, सबैतिर हात हाल्नु भएको छ।
सबै कुरा छ। आएकोमा हामीले चाहिँ आइल्यासेस सुरु भयो, सर्भिसमा पनि नेलको भयो होइन। कोही कस्टमर आउनुभयो भने लगभग हामीसँग भएको सुविधाहरू सेवाहरू हामीले चाहिँ छैन भन्दैन होइन। यदि भएन भने हाम्रो सर्कल नजिक त्यस्तो खालको राम्रो ठाउँ छ भने हामी त्यहाँ पनि रिफर गर्छौँ।
सानैदेखि जे भए पनि च्यालेन्ज फेस गर्दा गर्दा गर्दै यहाँसम्म पुग्नुभयो, अहिले नाम पनि राम्रै छ होइन। यत्रो हुँदा चाहिँ तपाईँले आफ्नो पोजिटिभ पार्ट चाहिँ के रहेछ जस्तो लाग्छ त?
मेन यस्तो हो, आफूमा काम गर्ने तरिकाहरू, काम गर्दा गर्दै अब स्ट्रगलका पार्ट्सहरू त अझै छँदैछन्। काम भनेको यो सिप भनेको कहिले पनि सिकेर सकिँदैन। म 2012मा सिकेर आउँदा पनि मलाई लाग्छ त्यतिखेर टाइममा पनि म भर्खर सिकेर आएको थिएँ होइन, म सिक्दै थिएँ, प्र्याक्टिस भइसकेको थियो, तर पनि म नयाँ जस्तै लाग्थ्यो। अहिले पनि मलाई के छ, नयाँ नयाँ कुराहरू आइरहेछ, ट्रेनहरू आइरहेछ, सो म अझ सिक्दैछु जस्तो फिल हुन्छ। र पोजिटिभ पार्ट के हुन्छ भने काम गरिराख्दा यो काम गरिराखौँ होइन, एउटा खुसी र विभिन्न क्षेत्रहरूसँग मान्छेहरूसँग भेट्न पाइन्छ होइन। एउटा अर्कै छ यो दुनियाँ चाहिँ अर्को छ यो मेकअप क्षेत्र भनेको। काम कहिले पनि कमी हुन्न, किनभने काम चाहिँ यो सदाबार चलाउन सक्ने, राम्रोसँग गर्न सक्ने भने सदाबार काम चल्ने काम हो। त्यो हुनाले काम गरिराख्न पाइन्छ होइन। काम भनेको कहिले हुन्छ कहिले हुँदैन, तर पनि चाहिँ म त्यही हिसाबमा एउटा पोजिटिभ पनि छु, खुसी पनि छु, काम गरिरहेको छु होइन।
अनि हजुर।
कहिले धेरै काम हुन्छ कहिले थोरै हुन्छ, तर यसलाई पोजिटिभ लिनु पऱ्यो होइन।
हो। अनि यत्रो क्लासहरू पनि दिँदै हुनुहुन्छ, अब स्टुडेन्ट त एउटै लेभलको त हुँदैन नि त, तिनीहरूलाई चाहिँ अब उनीहरूको माइन्डसेट चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले, लाइक कसरी चाहिँ उनीहरूको कुराहरूलाई ट्याकल गरेर अगाडि बढ्नुहुन्छ, उनीहरूलाई अगाडि बढाउन प्रेरणा गर्नुहुन्छ?
हजुर हजुर। यदि मसँग जो स्टुडेन्ट जोइन हुनुभयो भने उनीहरूलाई हाम्रोमा सिर्फ मेकअप मात्र नभएर उनीहरूलाई स्पिकिङहरू, बोल्ने तरिकाहरू, शैलीहरू, कस्टमरलाई ह्यान्डल गर्ने तरिकाहरू होइन, त्यो पनि म क्लासमा गराउँछु थ्योरिकलमा मजाले। बुझाइ फरक हुनसक्छ, सिक्नेमा पनि फरक हुनसक्छ। जस्तै 10जना स्टुडेन्ट आयो भने 7जनाले राम्रोसँग सिक्न सक्नुहुन्छ भने 3जना राम्रोसँग सिक्न नसक्नु हुनसक्छ होइन। हामी त सेम हो गराउने तरिका त होइन, तर सिकाइमा सिक्नेमा पनि भर पर्छ। स्कुलमा पनि त सेम हो नि, सबैले राम्रो गर्दा त सबैजना फर्स्ट भइहाल्छ होइन। यो मेकअप क्षेत्र या सिक्ने कुनै पनि कला क्षेत्रमा सिक्ने कुरामा सबैले राम्रो सिक्छ भन्न सकिँदैन। जस्तै 7जनाले राम्रो सिकेर गएको हुन्छ भने 3जनाले चाहिँ पछि टाइम पास गरे जस्तो होइन, राम्रोसँग ध्यान दिने, टाइममा नआउने, क्लासलाई चाहिँ अलिकन हेरचेक गर्ने। हामी भन्छौँ उहाँहरूलाई टाइममा आउनुहोस्, यो गर्नुहोस् भन्छौँ, उनीहरूलाई चाहिँ अलि फोर्स गरे जस्तो हुन्छ। तर म आफ्नो तर्फमा टाइटै गरिरहेको हुन्छु। तर पनि कहिलेकाहीँ के हुन्छ भने अब हामी सबैजनालाई सेम तरिकाले हेर्न सकिँदैन होइन। सिक्नेले राम्रो सिकेर जानुहुन्छ, नसिक्नेले उहाँहरूले पनि कुरा काट्न सक्नुहुन्छ होइन, उसले राम्रो सिकाएन या के हो होइन, त्यो सिक्नेमा पनि भर पर्ने कुराहरू होइन।
हो।
अहिले नयाँ नयाँ ट्रेन्डहरू आएको छ। मेन चाहिँ मेन भनेको ब्युटी मेकअप आर्टिस्ट। ब्युटीमा चाहिँ जस्तै ब्राइडल पार्टी, रिसेप्सन, इन्गेजमेन्ट, टेलिभिजनमा आउने मेकअपहरू, सुटिङमा पनि जस्तै अब ब्युटीमा जो मेकअपहरू हुन्छ त्यो चाहिँ हामीले गराउँछौँ कोर्सहरूमा। अब अहिले अब क्रिएटिभ स्टाइलका मेकअपहरू पनि आएको छन्। क्रिएटिभमा पनि केही केही मेकअप चाहिँ म क्लासहरू गराउँछु। सबै क्रिएटिभहरू छैन, तर केही 10वटा छ भने हामीले 5-6वटा चाहिँ म क्रिएटिभ स्टाइलमा पनि गराउँछु। र नेपालमा चाहिँ अहिले क्रिएटिभ त्यस्तो मेकअपहरू चलेको छैन होइन। क्रिएटिभहरू चाहिँ आउटमा धेरै चलिरहेको हुन्छ, यहाँ चाहिँ ब्युटी नै धेरै चलिरहेको हुन्छ। पार्टी, रिसेप्सन, मेकअपमा यस्तो खालको टेलिभिजनहरूलाई चाहिने, म्युजिक भिडियोहरूलाई चाहिने होइन, त्यस्तो खालको मेकअपहरू चाहिँ म्याक्सिमम् चल्छ।
अहिले चाहिँ टिकटकले धेरै इन्फ्लुएन्स गराएको छ नि त मान्छेलाई, अनि त्यसमा पनि कति धेरै त्यो क्रिएटिभ आर्ट नै भन्नुभयो नि, त्यहाँ पुरै क्रिएटिभ आर्ट त खत्रै हुन्छ नि त बाहिरतिरको। अनि त्यो लिएर आएर चाहिँ कुनै कस्टमरले यस्तो गरिदिनु सोध्नु भएको छैन अहिलेसम्म चाहिँ?
क्रिएटिभ मेकअप चाहिँ अहिले भन्नुभयो होइन, अरू मेकअप चाहिँ भन्नुहुन्छ जस्तै कोही युट्युबमा देखाएर हुन्छ कि होइन, युट्युबको पिक्चर लिनुभयो या युट्युबको भिडियो देखाउनु भयो, यस्तो खालको गरिदिनु भन्नुहुन्छ, तर सेम उहाँको फेसमा नसुहाउन पनि सक्छ होइन।
हो।
त्यो चाहिँ हुन्छ, हामी भन्छौँ, कन्भिन्स गर्ने तयारी गर्छौँ, कोही चाहिँ अलिक होइन यस्तो भन्नु हुँदैन, यस्तो हुनुपर्छ भन्नुहुन्छ, म चाहिँ बुझाएर सम्झाएर उहाँहरूलाई चाहिँ गरिरहेको हुन्छु। किनभने यस्तो हुन्छ, अब युट्युबमा भएको भनेको नेपालकै किन नहोस् या आउटको किन नहोस् होइन, त्यो के हुन्छ यतिकन एडिट पनि भएको हुन्छ र प्लस के हुन्छ भने स्किन फरक पर्दैन जान्छ होइन, प्रडक्ट पनि फरक हुन जान सक्छ होइन। त्यो हुनाले स्किनले कसरी मेकअपलाई अपडेट गरिरहेको छ, मेकअप स्किन अनुसारले मेकअप भएको हुन्छ, त्यो हुनाले सेम स्किनमा त्यो मेकअप नहुन पनि सक्छ। तर प्रायः जसो लाइट मेकअपहरू हुन्छ, लाइट मेकअप चाहिँ प्रायः जसोमा राम्रै हुन्छ यदि स्किनहरू क्लियर छ, राम्रो छ होइन, फेयर स्किनहरू छ भने मेकअप चाहिँ राम्रै हुन्छ। स्किनमा प्रब्लम भए पार मात्र मेकअप चाहिँ नराम्रो हुन्छ।
के लाग्छ सोसल मिडियाले चाहिँ मेकअपलाई इन्फ्लुएन्स गरिरहेको छ त?
ठिकै छ, अब जस्तै फेसबुकबाट त राम्रै छ, यतिकन टिकटकहरूले चाहिँ अलिकति ह्याम्पर छ, किनभने अहिले टिकटक भनेको यस्तो चिज हो, हर व्यक्तिसम्म पुगिरहेको हुन्छ होइन।
तपाईँलाई चाहिँ कतिको ह्याम्पर भइरहेछ?
पहिला हामीले काम गर्दाखेरि के थियो भने हामीलाई अलिक इजी थियो, अहिले टिकटकले अलिकति मार्केट चाहिँ हो छ अब, तर हुन त गर्न सके हामीलाई पनि राम्रै हो, गर्नमा भर पर हो। अहिले त्यही पनि मान्छेहरू कस्टमरमा भर पर्छ क्या, यतिकन एडिटिङ त्यो अलि राम्रो देख्यो भने मान्छेहरू त्यो जान्छ क्या होइन, त्यसले चाहिँ असर गर्ने कुराहरू हो।
हो।
तर नेचुरली हेर्दाखेरि मान्छेको मेकअप कस्तो हो, टेक्निकल कुराहरू बुझाइमा गयो भने चाहिँ अलि राम्रै ठाउँमा सिक्नुपर्छ भन्ने मैले चाहिँ भन्छु होइन। केही क्षणको लागि त्यो हेर्नु र मेकअपको टेक्निकल कुराहरू पार्ट्सहरू चाहिँ धेरै छन् होइन, र फेस मात्र नहेरेर टेक्निकल पार्ट्सहरू, थ्योरिकल पार्ट्सहरू एकदमै इम्पोर्टेन्ट कुरा छ।
हो।
धेरै जसो मेकअप आर्टिस्ट भइरहेको छ होइन, कम सिक्नुहुन्छ तर चाहिँ उहाँहरूको जो लेभलहरू हुन्छ उहाँहरूको चाहिँ डिप्लोमा कोर्स गरेको जस्तो होइन, त्यस्तो खालको छ। र ठाउँ ठाउँमै नजिक नजिकै मेकअप स्टुडियो म्याक्सिमम् खोलिसक्यो होइन, त्यसले चाहिँ अलिकति ह्याम्पर चाहिँ हुन्छ मार्केटमा। फुल कोर्स गरौँ, राम्रो सिकाउँ, राम्रो सिकाएको स्टुडेन्टले फेरि कसले पनि आफूले अन्त यदि राम्रो ठाउँ गयो, पायो, जब पायो भने राम्रो सिकाउन सक्छ भनेर चाहिँ मैले मेरो
तर आजकल त आफ्नो मेकअप चाहिँ आफै गर्न थालेछन् नि त।
सेल्फ मेकअप चाहिँ एउटा खास गरी पार्टीहरूमा जानको लागि, बर्थडे पार्टी फङ्सनहरूमा जानको लागि होइन, या अफिसियली कुनै मल्टिनेसनल कम्पनी या होटेल या कुनै आफ्नो अफिसियलीमा जानको लागि होइन, अब पार्लर गइराख्ने कुरो त हुँदैन, त्यसको लागि चाहिँ सेल्फ मेकअपले के गर्यो भने आफ्नो ग्रुमिङ गर्यो, सेल्फ कन्फिडेन्स पनि बढायो नि त।
हो।
कन्फिडेन्स बढाएपछि के हुन्छ, पर्सनालिटी पनि बढाउँछ। र मेकअप भनेको यस्तो चिज हो, राम्रै हो होइन। त्यसै हामी फ्रेस हुन्छौँ, फ्रेस भएपछि मेकअपमा डिफ्रेन्ट देखिन्छौँ, ड्रेसअप लाउँछौँ होइन, सबै कुरो मिल्दै गयो भने एउटा आफूलाई कन्फिडेन्स लेभल पनि बढाउने हो नि त। त्यसले चाहिँ
अनि अपार्ट फ्रम मेकअप के गर्दै हुनुहुन्छ? मेकअप बाहेक के गर्दै हुनुहुन्छ?
मेकअप बाहेक मेरो इभेन्टहरू पनि हुन्छ, त्यो चाहिँ साइड र एउटा आफूलाई साइड एउटा आफूलाई रहर पनि र एउटा त्यसले गर्दा चाहिँ यसो हाम्रो एक्स्ट्रा काम बिजनेसहरू पनि हुन्छ कि भन्ने एउटा आश होइन, र केही कुरो सिक्न पनि पाइन्छ र विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग भेट्न पनि पाइन्छ।
हजुर, साइड बिजनेस।
त्यो हुनाले एउटा चाहिँ हाम्रो इभेन्टहरू हुन्छ मिस र मिसेस ब्युटिफुल नेपाल, र त्यो कार्यक्रम गर्न त गाह्रो छ, धेरै गाह्रो छ।
कतिको सजिलो छ त इभेन्ट चलाउनु?
देख्दा मात्र पार्टिसिपेन्टहरू अब अलि मिहिनेत गर्नुपर्छ, कहिले राम्रै हुन्छ कहिले हुँदैन होइन।
पार्टिसिपेन्टहरू कतिको हुनुहुन्छ?
र अहिले एउटा अवार्ड कार्यक्रम पनि हुँदैछ मेरो, त्यसको लागि पनि म लागिरहेको छु।
हजुर।
Global star award second season तयारी पनि गर्दैछु म।
सिजन अनुसार फर्स्ट सिजन भइसक्यो?
हजुर, फर्स्ट लास्ट इयर भएको थियो, यसपालि चाहिँ सेकेन्ड सिजन वैशाखमा चाहिँ त्यसको फाइनल हुन्छ।
भनेपछि बिजनेसहरू पनि राम्रै भइरहेछ।
हजुर एकदम ठिक छ। अब सबै कुरो काम गर्दै जाने हो होइन, काम गर्दाको फल अब काम राम्रो भयो भने फल पनि पाइन्छ होइन।
हजुर। हो। अनि अब इभेन्टहरू चलाउँदा त धेरै गाह्रो हुन्छ नि त, पुरा स्पोन्सर यताउता सब म्यानेज त आफै गर्नु पर्यो।
हजुर,
तपाईँ सिङ्गल पर्सन त हो नि, कोही छ र छैन नि होइन?
टिम त अब चाहिन्छ, टिममा
होइन, टिम त हो, तर लिड गर्ने त तपाईँ हो नि त।
लिड गर्ने मै हो त्यो।
अब ओभरअल त भार त तपाईँमा पर्ने हो।
हजुर हजुर, अब
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले, कसरी मेन्टेन गर्नुहुन्छ?
टाइम म्यानेजमेन्ट चाहिँ होइन, कुन टाइममा कहाँ जाने, कस्टमरहरू हाम्रो कुन कस्टमरसँग कसरी टाइम लिएर जाने भेट्ने, त्यो टाइम म्यानेज गर्छु।
त्यो पनि गाह्रो चाहिँ गाह्रै हुन्छ। र जस्तै मेरो जो सर्कलहरू हुनुहुन्छ, फ्रेन्ड सर्कल हुनुहुन्छ, उहाँलाई भनेर त्यसरी पनि टाइम म्यानेज गराउँछु मैले। या उहाँहरूले पनि हेल्प गरिदिनुहुन्छ, एक्लै त गाह्रै हुन्छ। त्यसरी चाहिँ गरिरहेको छु मैले। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु जो मलाई सपोर्ट गर्नुहुन्छ है।
हजुर, ओके सर, आजलाई यति नै गरौँ। Thank you for joining us.
धन्यवाद। यो टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण र हाम्रो यो मिडियाको लागि पनि एकदमै thank you so much भन्न चाहन्छु।
Thank you sir.